जय मसीह सम्पूर्ण प्रभुको जनहरूमा यो सुन्दर समय मलाई प्रभुले दिनुभएको छ। आज म तपाईहरूको बीचमा परमेश्वरको जीवित वचन ल्याएर आएको छु। जोसँग वचन छ त्योसँग जीवन छ। रोमी 8:1 देखि हामी केही 4 पदसम्म हेर्नेछौँ। यहाँ 1 पदमा लेखेको छ, यस कारण अब ख्रीष्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन। यहाँनिर एउटा खुसीको कुरा छ, जो ख्रीष्टमा भएकाहरूलाई प्रभुले जब न्यायको दिनमा न्याय गर्नुहुनेछ त्यति बेला उहाँहरूलाई दण्डको आज्ञा छैन, जो ख्रीष्टमा भएकाहरूलाई। यसको मतलब यो हो, जो ख्रीष्टमा भएका र परमेश्वरको वचन अनुसार जीवन जिएका, पवित्र आत्माको अनुसार जीवन जिएका, परमेश्वरको वचनमाथि भरोसा गरेर पूर्ण जीवन जिएका व्यक्तिहरूलाई दण्डको आज्ञा छैन प्रियजन। तर जसले येशूलाई चिनेर पनि आफ्नै हिसाबले संसारमा जीवन जिएका, प्रभुको विरुद्धमा जीवन जिएका, आफ्नो संसारको अनि शरीरको अभिलाषामा जीवन जिएकाहरूलाई चाहिँ दण्ड छ। अब यहाँनिर हामी 2 पदमा पढ्दछौँ, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पावलले यहाँनिर के भन्नुहुन्छ भने, पाप र मृत्युको व्यवस्थाले मलाई घेरिराखेको थियो, म त्यहाँबाट छुटकारा पाएको थिएन। तर जब येशू ख्रीष्टको बारेमा मैले बुझेँ, मलाई येशू ख्रीष्टद्वारा मात्र जीवनको आत्माको व्यवस्थामा सार्यो भन्ने कुरा यहाँ पाउँदछ। अनि यहाँनिर के छ भने, पापमय र मृत्युको व्यवस्थाले जीवनमा नाश ल्याउँदछ, परमेश्वरबाट मानिसहरूलाई टाढा राख्दछ, अनि मानिसहरूलाई एउटा अन्धकारको शक्तिमा राख्दछ, अनि मानिसहरूलाई यो पाप र मृत्युको व्यवस्थाले दण्डको आज्ञामा पर्ने कुरा देखाउँदछ प्रियजनहरू। तर म के कुरा यहाँ पाउँदछ भने, पावलले यो भन्नुहुन्छ, येशू ख्रीष्टद्वारा मात्रै जीवनको आत्माको व्यवस्थामा म प्रवेश गर्न सकेँ। अनि 3 पदमा पनि त्यही भन्छ, फेरि त्यही कुरा दोहोऱ्याउनुहुन्छ उहाँले, पापमय स्वभावले दुर्लभ पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनु भयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। आज हामी यहाँ के कुरा बुझ्दछौँ भने 3 पदमा पापमय स्वभावले गर्दा परमेश्वरबाट दुर्लभता थियो। आज बाइबलले भन्छ रोमी 3:23 पदमा सबैजनाले पाप गरेका छन्, किनकि सबैले पाप गरेका छन्, परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। आज त्यो सबैले पाप गरेको कारण अनि सबैजना मृत्युको व्यवस्थामा परेका थिए, तर त्यो व्यवस्थाले मानिसहरूलाई छुटकारा दिन सकेन। परमेश्वरले के गर्नुभयो? मनुष्यलाई प्रेम गर्नुभयो, दया गर्नुभयो। मनुष्यमाथि उनले एउटा आफ्नो स्वर्गीय प्रेम देखाउनु भयो। जसरी हामी आफ्नो नानीहरूलाई प्रेम गर्छौँ, त्योभन्दा पनि ठुलो प्रेम येशूले मनुष्य जातिको लागि गर्नुभयो प्रियजनहरू। त्यसैले यूहन्ना 3:16 पदमा त्यहाँ लेखिएको छ, परमेश्वर पिताले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि आफ्नो एकमात्र पुत्र यो संसारमा पठाउनु भयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। यसको मतलब जीवनको आत्मामा प्रवेश गरोस्। हालेलुया। कति राम्रो कुरा यहाँ प्रभुले हामीलाई दिनुभएको छ। त्यसकारण परमेश्वरले दया गरेको कारण पुत्र यो संसारमा पठाउनु भयो, अनि त्यो पुत्र येशू ख्रीष्ट शरीरमा यो संसारमा आउनुभयो। उहाँ शरीरमा आए तापनि उहाँमा कुनै पाप थिएन। उहाँ एउटा निष्कलङ्क पवित्र परमेश्वर हुनुहुन्थ्यो। शरीरमा आउनुभयो, पवित्र परमेश्वर हुनुहुन्थ्यो।
शरीरमा आउनुभयो, पवित्र परमेश्वर हुनुहुन्थ्यो।
अनि उहाँ शरीरमा आएर कलवरी क्रुसमा तपाईँ र मेरो लागि पाप बलि झैँ उहाँ बलिदान हुनुभयो प्रियजनहरू।
अनि उहाँ शरीरमा आएर कलवरी क्रुसमा तपाईँ र मेरो लागि पाप बलि झैँ उहाँ
त्यसैले यहाँनिर म तपाईँलाई भन्न चाहन्छु कि यहाँ लेखिएको छ, पाप बलि झैँ उठाई पठाउनु भयो।
त्यसैले यहाँनिर म तपाईँलाई भन्न चाहन्छु कि यहाँ लेखेको छ, पाप बलि झैँ पठाउनु भयो।
यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो।
यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो।
आज पापलाई शरीरमा दण्ड दिनुभयो, किनकि पापलाई कुनै व्यवस्थाले पनि जित्न सकेन, पापलाई व्यवस्थाले नाश गर्न सकेन।
आज पापलाई शरीरमा दण्ड दिनुभयो, किनकि पापलाई कुनै व्यवस्थाले पनि जित्न सकेन, पापलाई व्यवस्थाले नाश गर्न सकेन।
पापमाथि विजय प्राप्त आज हामी संसारमा धर्म कर्म अनि बुद्धि विवेकले पनि नाश गर्न सक्दैन।
पापमाथि विजय प्राप्त आज हामी संसारमा धर्म कर्म अनि बुद्धि विवेकले पनि नाश गर्न सक्दैन।
त्यसैले किनकि पापको ज्याला चाहिँ मृत्यु नै थियो।
त्यसैले किनकि पापको ज्याला चाहिँ मृत्यु नै थियो।
बाइबलले भन्दछ 23 पदमा यसरी भन्नुहुन्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान येशू ख्रीष्ट हाम्रा प्रभुमा अनन्त जीवन छ।
बाइबलले 6:23 पदमा यसरी भन्नुहुन्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान येशू हाम्रा प्रभुमा
हेर्नुहोस् त, पापको ज्याला मृत्यु थियो, त्यसकारण येशूलाई परमेश्वर पिताले यो संसारमा शरीरमा पठाउनु भयो अनि त्यो मृत्युको, त्यो पापको ज्यालालाई मृत्यु दिएर उहाँले तिरिदिनु भयो।
पापको ज्याला मृत्यु थियो, त्यसकारण येशूलाई परमेश्वर पिताले यो संसारमा शरीरमा पठाउनु भयो अनि त्यो मृत्यु, त्यो पापको ज्यालालाई मृत्यु दिएर उहाँले
कति ठुलो महान काम गर्नुभयो। हेर्नुहोस् त, आज तपाईँ र मैले बुझ्नुपर्ने प्रभु येशूले तपाईँ र मेरो लागि बलिदान दिनुभएको कुरा यहाँ पाउँदछ।
तपाईँ र
किनकि परमेश्वर त्यस्तो महान परमेश्वर हुनुहुन्छ।
प्रभु येशूले तपाईँ र बलिदान दिनुभयो, किनकि परमेश्वर त्यस्तो महान हामीलाई प्रेम गरेको कारण येशूलाई धरतीमा हाम्रो पापलाई हटाउनको लागि उहाँ यो शरीरमा यो धरतीमा आउनुभयो अनि उहाँ कलवरी क्रुसमा मर्नुभयो।
हामीलाई प्रेम गरेको कारण येशूलाई यो धरतीमा हाम्रो पापलाई हटाउनको लागि उहाँ यो शरीरमा यो धरतीमा आउनुभयो अनि उहाँ कलवरी क्रुसमा मर्नुभयो। हेर्नुहोस्, अनि संसारको सबै मानव जातिको पापलाई उहाँले आफ्नो शरीर दिएर, आफ्नो पवित्र रगत दिएर, उहाँले पवित्र महान बलिदान दिएर छुटकारा दिनुभयो।
संसारको सबै मानव जातिको पापलाई उहाँले आफ्नो शरीर दिएर, आफ्नो पवित्र रगत दिएर, उहाँले पवित्र महान बलिदान दिएर
प्रियजनहरू, आज यो महान कुरा छ। हामी गलाती 3:13 पदमा पनि पढ्दछौँ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो।
महान कुरा छ। गलाती 3:13 पदमा पनि पढ्दछौँ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनुभयो।
गलाती 3:13 पदमा भन्दछ, हाम्रा निम्ति येशू ख्रीष्ट श्राप बनेर यो धरतीमा आउनुभयो अनि हाम्रा जति पनि श्रापहरू थिए येशू ख्रीष्टले नाश गरिदिनु भयो।
गलाती 3:13 पदमा भन्दछ, हाम्रा निम्ति येशू ख्रीष्ट श्राप बनेर यो धरतीमा आउनुभयो हाम्रा जति पनि श्रापहरू येशू ख्रीष्टले नाश गरिदिनुभयो।
प्रियजनहरू, अनि 4 पदमा भन्छ, यस रीतिले के व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्नु पर्दछ।
अनि 4 पदमा भन्छ, यस रीतिले के व्यवस्थाको उचित आवश्यकता हामीमा हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा हेर्नुहोस् त, जब अब हामी यहाँनिर भन्छ 4 पदले, अब शरीरमा होइन, हामीले पवित्र आत्मामा येशूमा विश्वास गरेका र येशूलाई प्रेम गरेकाहरूले पवित्र आत्मामा चल्नु पर्दछ।
हेर्नुहोस् त, जब अब हामी यहाँनिर भन्छ 4 पदले, अब शरीरमा होइन, हामीले पवित्र आत्मामा चल्नु पर्दछ। येशूमा विश्वास गरेका र येशूलाई प्रेम गरेकाहरूले पवित्र आत्मामा चल्नु पर्दछ। अनि जब हामी पवित्र आत्मा चल्दछौँ त्यसपछि मात्र हामी त्यो दण्डको आज्ञामा पर्ने छैन।
अनि जब पवित्र आत्मा चल्दछौँ त्यसपछि मात्र हामी त्यो दण्डको आज्ञामा पर्ने छैन।
प्रियजनहरू, आज त्यसैले आज संसारको हरेक व्यक्तिहरू, धेरै जातिहरू छन् जसले येशूलाई जानेको छैन।
त्यसैले आज संसारको हरेक व्यक्तिहरू, धेरै जातिहरू छन् जसले येशूलाई जानेको छैन।
तपाईँ निर्णय गर्नुहोस्, यदि न्यायको दण्डको आज्ञामा पर्नु चाहनु हुँदैन भने तपाईँ प्रभु येशूलाई आफ्नो जीवनको मुक्तिदाता भनेर स्वीकार गर्नुहोस् अनि उहाँलाई ग्रहण गर्नुहोस्, उहाँलाई आफ्नो जीवनको राजा मान्नुहोस्, पवित्र वचन अनुसार जीवन जिउनुहोस्, पवित्र आत्माको अनुसार जीवन जिउनुहोस्, अनि मात्र हामी स्वर्गको राज्यमा जानेछौँ।
न्यायको दण्डको आज्ञामा पर्नु चाहनु हुँदैन भने तपाईँ प्रभु येशूलाई आफ्नो जीवनको मुक्तिदाता अनि उहाँलाई ग्रहण गर्नुहोस्, उहाँलाई आफ्नो जीवनको राजा मान्नुहोस्, पवित्र वचन अनुसार जीवन जिउनुहोस्, पवित्र आत्माको अनुसार जीवन जिउनुहोस्, अनि मात्र हामी स्वर्गको राज्यमा जानेछौँ।
हामी त्यो दण्डको आज्ञामा कहिले पनि पर्ने छैन। प्रियजनहरू, धन्यवाद, प्रभुलाई धन्यवाद दिँदछौँ। यो छोटो मिठो वचनद्वारा तपाईँ हरेकलाई आशिष।